१३। भद्र यीशु, रातको अन्धकारमा तिमी मेरो प्रकाश बनिदेऊ। मार्गरेटले प्रार्थना जपिन् अनि क्याथरिनाले पनि आमेनमा पुगेर प्रार्थना नतुक्युन्जेलसम्म उनीसँगै मसिनो स्वरमा प्रार्थना गरी। ऊ हात जोडेर र खुट्टाका औँला तात्ताता चेरी ढुङ्गाहरूमा राखेर ओछ्यानमा पल्टेकी थिए। उसको छेउमा मस्त निदाएको कास्पर गाढा र शान्त ढङ्गले सास फेरिरहेको थियो। कास्परलाई ब्युँझाएर आमाले बच्चा पाएको खबर सुनाऊ कि भनी मार्गरेटलाई उसले सोधी। तर मार्गरेटले उसलाई सुत्न दिनु नै जाति हो भनेर भनी। क्याथरिनाले उसको टाउको छामी र ऊ बिरामी छ झैँ लाग्दैन भनी। आज राति ऊ मस्तसँग सुत्न सक्यो भने भोलि उनीहरू निश्चय नै फर्केर म्युर जान सक्नेछन्। कास्परले भाइ पाउन रहर गरेको थियो, क्याथरिनाले पनि। त्यसकारण ऊ पटक्कै खुसी नहोला। साँचो कुरा भन्ने हो भने ऊ आफैलाई चाहिँ साँच्चै नै खुसी लागेको छ कि छैन भनेर उसलाई यकिन थिएन। उसलाई सबभन्दा खुसी लागेको कुरा त के थियो भने अब उसकी आमाले कपाल अस्रल पारेर स्याहा स्याहा र फ्याफ्या गर्दै र कन्दै ओछ्यानमा पल्टिरहनु नपर्ने भयो। हजुरआमा साह्रै थकित हुनाले मार्गरेट क्याथरिनासँग बसेर प्रार्थना गर्न तल माथि आएकी थिइन्। तपाईँ सुत्न पनि यहीँ सुत्ने हो? क्याथरिनाले सोधी। होइन, मार्गरेटले भने, म एकछिन तल बैठकमा जान्छु। मार्गरेट, क्याथरिनाले साउती गरी। हजुर, मार्गरेट ढोकामा अडिन्। प्यासेजको भुइँमा उनले छाडेको मैनबत्तीको प्रकाश पहाडी श्रृङ्खला पारी डुब्न लागेको र अनुहार ओझेल परिसकेको घामको प्रकाश चाहिँ उनको कपालको चुल्ठोमा पिलिक्क चम्क्यो। क्याथरिनाले उनका आँखा कति पनि देखिन। ढोका अलिकता खुल्ला राखिदिनु हुन्थ्यो कि? राखिदेऊ भने राखिदिउँला नै। मार्गरेटले बाहिरबाट तान्दा ढोका चुइँ चुइँ गर्यो र आखिरमा प्रकाशको पातलो रेखा सुत्ने कोठाभित्र छिर्यो। प्रकाशको रेखा फिर फिर हल्लियो अनि मार्गरेट भर्याङबाट तल झर्दा त्यो बिस्तारै बिस्तारै बिलायो। उनले भान्साको ढोका लगाएपछि यति अँध्यारो भयो मानव सुत्ने कोठाको ढोका समेत बन्द गरिएको छ। क्याथरिना खिन्न भई। सुत्दाखेरि ओछ्यानमा अलिकता उज्यालो रहोस् भन्ने उसको आशा थियो, तर उसले अरू मानिसहरूले बैठकमा कुराकानी गरेको सुनी। मार्गरेट भित्र पस्दा उनीहरूले उनलाई केही भने। तिनले के भनेका हुन् क्याथरिनाले ठम्याउन सकिन। उसलाई हिजो रातिको भन्दा अलि कम्ता डर लाग्यो। घरका प्रेतहरू अलि मितेरीपूर्ण मनोदशामा छन्, त्यसैले तिनको उसलाई हानि नोक्सानी गर्ने मनसुवा छैन भन्ने उसलाई लाग्यो। सके तिनले उसलाई पछि आतङ्कित पार्न पाइएला भनेर भर्खरै हुन गएको अर्को मानिसको जन्मलाई स्वागत गरेका होलान्। दुईवटा पोथी अझै जागै थिए। तिनले सामुन्नेको बगैँचाबाट बिस्तारै क्वाक क्वाक गरेको आवाज क्याथरिनाले सुने। मार्गरेट तिनलाई समात्न विफल भएकी थिए, तर पोथीले एक दुईवटा फूल मात्र ढालेका थिए। त्यसैले कसैले आएर यी पोथी मेरा हुन् नभनुन्जेलसम्म वा स्यालले नउडाउन्जेलसम्म तिनलाई त्यहीँ चढ्न दिनु भनेर हजुरआमाले भनेकी थिइन्। क्याथरिनालाई पोथीको कुरालाई लिएर त्यस दिन बिहान भेटेकी छिमेकीको सम्झना भयो। खुवाउनु पर्ने अर्को मुख त्यस आइमाईको लोग्ने रुखले किचेर मरेको हो भन्ने कुरा हजुरआमाले क्याथरिनालाई नसुनाउन्जेलसम्म बालकको जन्म सम्बन्धी उसको तात्तातो प्रतिक्रियाले उसलाई जिल्ल पारेको थियो। त्यो 2 वर्ष अघिको कुरा थियो अनि हान्स कास्परको भाइ जोसेफ साह्रै सानो हुनाले र उसले खास काम गर्न नसक्ने हुनाले त्यस बेलादेखि खेतीपाती ओह्रालो लागेको थियो। त्यसैले स्लेट खानीमा काम गरिरहनु नै हान्स कास्परका लागि जाति कुरा थियो। त्यसबाट कम्तीमा पनि एकजनाले घिटीघिटी परिवारको प्राण धान्नलाई अलिकता पैसा त ल्याउँथ्यो। ईश्वरले रुखलाई बारबराका लोग्नेमाथि ढल्नबाट किन रोकेनन्? क्याथरिनालाई यो कुरा बुझ्न सकिन। त्यसो गर्न सर्वशक्तिमानलाई केही गाह्रो नहुँदो हो नि। कि त ती मानिसले ईश्वरले मात्र चाल पाउने कुनै ठूलो पाप गरेका हुनाले त्यस बापत उनलाई सजाय दिएको पो हो कि? तर त्यसको अर्थ त बारबरा र उनका छोराछोरीलाई तिनले गर्दै नगरेको विरामका लागि सजाय दिनु पो हो। सके ईश्वर पटक्कै न्यायशील छैनन्। होइन भने उसले अफ्रा बाब्लरमाथि वज्र खस्न किन दिएका हुन् त? अफ्रा त आफ्ना बाख्रा खोजिरहेकी न थिइन्। क्याथरिनाले एकाएक सोची, ओहो, उसकी आमा र दिदीलाई जोगाइदिन ईश्वरको कत्रो कृपा थियो। उसका हात अझै जोडिएकै थिए, त्यसकारण उसले ईश्वरलाई धन्यवादका केही शब्द टक्र्याए। प्रिय ईश्वर, उसले प्रार्थना गरी, सबै कुरा ठिकठाक बनाइदिएकोमा तिमीलाई स्याबासी छ। त्यसपछि हात फटाएर कोल्टे फेर्दै ऊ कास्परदेखि अलि पर सरी। उसले टाउको मुनि देब्रे पाखुरो घुसारेर उसको काठे गुडिया तल भुइँमा खसाली। बिचरी लिसी, उसले भनी, त कता पुगिस्? अनि आफ्नै स्वर सुनेर ऊ खुम्ची। उसले ओछ्यानबाट सकेसम्म तल निहुरेर भुइँमा छामछाम छुमछुम गरी, तर लिसी कहीँ पनि फेला परिन। होइन, उसले भोलि बिहानसम्म त्यत्तिकै पर्खिने होला। न्यानो ओछ्यान छाडेर ओछ्यान मुनि अँध्यारोमा दल्लिनु पर्ने कुरा सम्झेर ल्याउँदा उसका जिउभरि काँडा उम्रिए। जे भए नि गुडिया त काठको हो, भुइँमा ओछ्याएको काठको कार्पेटमा मजासँग सुतिहाल्छ नि। त्यहीँ तल सुत्न मजा हुन्छ भनेर ऊ बुरुक्क उफ्रेर तल झर्न पनि त सक्थ्यो होली। हो त नि, पक्का पनि त्यसले त्यसै गर्थे, क्याथरिनाले मनमा नै भनी। नडराउ लिसी, उसले साउती गरी, म यहीँ छु, भुइँको कार्पेटमा मस्तसँग सुत। फेरि एकचोटि आफ्नै स्वर सुन्दा उसलाई कोठामा अरू कोही भएझैँ लाग्यो। तर भजन गाउँदा तल बैठकबाट उठेका स्वरहरूले उसलाई घेर्न लागेको डरलाई भगाइदिए। क्याथरिनालाई त्यो भजन थाहा थियो। त्यो हजुरआमालाई सबभन्दा मनपर्ने भजनको पुरानो पुस्तकको भजन थियो र त्यो नयाँ वर्षमा उनीसँग स्वर मिलाएर गाउनुपर्ने भजन थियो। हजुरआमाको स्वर प्रष्ट सुनियो। त्यो गिर्जाघरमा सबैले एक स्वरमा गाउँदा सुनिने पादरीको स्वर जस्तै गरी सधैँ नै लोग्ने मानिसहरूका गाढा स्वरहरूभन्दा अलि पहिले आउँथ्यो।
भोलि आफूलाई गिर्जाघरमा नपठाउलान् भनी क्याट्रिनाले आशा गरे, किनभने कसैले त्यो कुरा चुहाएको थिएन। उसले विद्यालय जानु पर्दैन थियो, त्यसैले उसले आइतबारे विद्यालय जानु पनि त नपर्ला। बाढीको कथा कसरी टुङ्गियो हजुरआमाले उसलाई सुनाइसकेकी थिइन्। तैपनि माछाको समस्या चाहिँ अझै टुङ्गिएको थिएन। अनि लोखर्के, हरिण र पहाडी बाख्राहरूको साथसाथै त्यति विधि टाढा टाढा बस्ने बाँदर, जिराफ र हात्तीहरूलाई नोआले सहारा दिने चाँजोपाँजो कसरी मिलाए, यो पनि रहस्यकै कुरा थियो। सायद उनले पहिले नेग्लानोर आल्प्समा एक दुईवटालाई पक्रेर पछि तिनलाई आफूसित घर लगे होलान्। होइन, लोखर्केलाई कसरी समाउने होला? जालमा पारेर? उसलाई जे जति सम्झना छ, म्युरमा रक्सी खाने सिकारीहरूले जनावरलाई जालमा पारेर समात्ने विषयमा कहिल्यै कुरा गरेका थिएनन्। तिनले त जनावरलाई गोली हानेर शिकार गर्ने कुरा मात्र गरेका थिए। उसलाई बाबाले भण्डार कोठामा छाडेका मुसा मार्ने साँचोको सम्झना आयो। आर्क नाम गरेको डुङ्गा बनाउनुभन्दा पहिले नोआले सायद हरिण र पहाडी बाख्राहरूलाई फसाउने ठुल्ठुला धरापहरू बनाएर तिनमा एकदम स्वादिला जडीबुटीहरूको चारो राखेर पहाडमा छाडिदिएका थिए होलान्। अनि जनावरहरू कुन बेला ती धरापतिर जालान् भनेर पर्खिबसेको बेलामा उनले विद्यालयका शिक्षक बेसको जस्तो पुतलीलाई पक्रिने जालमा केही लोखर्केहरूलाई पारे होलान्। अनि उनले फन्दामा पारेका ती जनावरहरूलाई तान्दै गाडासम्म ल्याए होलान् अनि गाडा हाँक्दै बाइबलको देशसम्म पुर्याए होलान्। त्यसैले त बाढी मत्थर हुँदा फेरि पनि पहाडमा जङ्गली जनावरहरू जिउँदै रहन सकेका। तल बैठकमा भजन टुङ्गियो अनि पौलको स्वर सुनियो। उनले ठट्टा गरेका हुनुपर्छ, किनभने सबैजना गलल्ल हाँसे। उनीहरू अर्को गीत गाउन थाले। यसपाला त्यो भजन नभई माथि पहाडमा भन्ने बोल भएको गीत थियो। त्यस गीतको प्रत्येक पाउ र फेरि कहिले देखिएनमा पुगेर टुङ्गिन्थ्यो। क्याट्रिनालाई त्यो गीत मन पर्यो। को अथवा के फेरि कहिले देखिएन त्यस कुराको उसले भेउ पाउन नसके पनि हुर्के बढेका के कस्ता मानिसहरू राति घर पछाडि जाने गर्छन् भन्ने कुराको केही न केही आशंका पनि उसले गरिहाले। त्यस गीतमा आफ्नो ढुङ्गो एकातिर राखेर ग्वालिनीसँग नाच्ने ग्वालाबारे पनि केही कुरा थियो। उनीहरू सँगै नाचेका भइदिए गोठमा चुम्बन गर्दा त्यो देख्ने कोही पनि नभएको खण्डमा बाहेक उनीहरू पक्का पनि एकैछिनमा चुम्बन गर्न गोठ पछाडि गए होलान्। चाँडै नै म्युरमा मानिसहरूले राति अबेरसम्म नाचगान गर्ने र बाजागाजा बजाउने वार्षिक मेला लाग्नेछ। क्याट्रिना बडो उत्सुकता साथ त्यो दिनको बाटो हेरिरहेकी थिए। पोहोर उसले नाच्ने हल सिँगार्न सघाएकी थिए। एउटा बाकसभरि रङ्गीन कागजहरूको चाङ थियो। उसले र रेगुलाले मिलेर भित्तामा झुन्डिएका 12 सिँगेका सिङलाई ती कागजहरूले झकिझकाउ बनाएका थिए। त्यो साँझ बाजावालाहरूको टोली एकर्डियन र सहनाई सहितका बाजागाजा बोकेर देखा पर्यो अनि वीणा बजाउने मानिसले उसलाई तारहरू यसो छोई हेर्न पनि दियो र आफूले गाढा झङ्कार निकाल्न सकेकोमा उसलाई अचम्म लाग्यो। अनि गाउँका तन्नेहरू टोपमा फूल र प्वाखहरू लगाएर स्लेट खानीमा काम गर्न जाँदा उनीहरू जस्ता देखिन्थे त्योभन्दा एकदम बेग्लै रूपमा देखा परे। अनि उनीहरूमध्ये प्रत्येकले एक एक फ्राङ्क तिरेर भुक्तानीको प्रमाणको रूपमा प्रत्येकजनालाई सुगन्धित मेहेन्दीको एउटा गुच्छा दिइयो। क्याट्रिना र रेगुलाले हान्स कास्परले सिकाएअनुसार ती गुच्छालाई धागाका दोराले बडो सुन्दर ढङ्गले बाँधेका थिए। हान्स कास्पर बाजागाजा टोलीलाई ल्याउने र भोजनको अर्डर दिने तन्नेरीहरूमध्ये एकजना थियो। त्यसरी अर्डर गरिएको भोजनसँगै आउने हरिणको मासु र लोखर्केको बोसोले प्राय सिङ्गो भट्टी नै मगमगाउँदो बास्नाले भरिपूर्ण हुन्थ्यो। सस र मुजा भएका स्कर्ट लगाउने केटीहरू विशेष सुन्दर देखिन्थे। नाच्दाखेरि उनीहरूका मुजादार स्कर्टहरू बडो रमाइलोसँग गोलो चक्कर भएर हावामा फहराउँथे। उनीहरू पनि चुल्ठामा फूल सिउरेर सिँगारिएका थिए, तर सबभन्दा महत्त्वपूर्ण फूल चाहिँ उनीहरूका छातीमा खिलिएको गुलाफी रङको फूल नै थियो। त्यो फूल उँधोतिर फर्केको भए त्यसको अर्थ त्यस केटीसँग घर पछाडि जाने केटो रहनेछ भन्ने बुझिन्थ्यो। अनि त्यो फूल माथितिर उठ्यो भने चाहिँ कसैसँग उसको माया प्रीति गाँसिसकेको कुरा बुझिन्थ्यो। ग्वाला र ग्वालिनी बारेको गीत टुङ्गियो अनि फ्रिडोलिनले अर्को गीत सुरु गरिहाले। यसपालाको गीत चाहिँ रक्सीको घैँटो लिन अल्साकमा जाने उपियाँबारे थियो। क्याट्रिनालाई त्यो गीत पनि मन पर्यो। अल्साक कहाँ पर्छ उसलाई साँच्ची नै थाहा थिएन, तर त्यो सबै चिज खेलो खेलो भएको ठाउँ हुनुपर्छ। केही दिनअघि बाबाले भनेको कुरा उसलाई सम्झना भयो। पानी यसरी नै परिरह्यो भने फेरि पनि आलु कुहिनेछन् अनि पोहोर जस्तै यसपाला पनि केही आलु लिन अल्साकमा मानिस पठाउनु पर्नेछ। त्यहाँ आलु प्रशस्तै थिए, यति कुरा चाहिँ प्रष्टै थियो। र त्यहाँका गाईहरू पाउदानी हालेका घोचामा चढेर हिँड्छन् र गधाहरू दोरीमा हिँड्छन् अनि बाख्राहरूले बुट लाउँछन् भन्ने कुरा चाहिँ ठट्टा रमाइलो मात्रै थियो। त्यस्तो कुरा त गीतमा मात्रै हुने गर्थ्यो। अनि उपियाँलाई अल्साक कति विधि मन पर्यो भने त्यसले त्यहाँ एउटा घर किन्यो अनि त्यो कहिले पनि फर्केर आएन। सायद उनीहरू सबैजनाले अल्साकमा सर्नु पर्ला। बाबा, आमा, अन्ना, ज्याकोब, रेगुला, ऊ आफै अनि कास्पर र भर्खरै जन्मेको बच्चा सबैले। अनि उपियाँकै घर छेउमा एउटा घर किन्नु पर्ला। त्यसपछि उनीहरू सबैले पाउदानी भएका घोचा टेकेर गाई हिँडेको देख्नेछन् अनि उसको आफ्नै गाई लोभले पनि त्यो कला सिक्नेछ र त्यसै गरी ब्लेस र इस्टर्नले पनि सिक्नेछन्, जुन गाईहरू अझै फलजुबर अल्पमा चर्न गएका थिए। अनि ती गाईहरूलाई दुहुन मानिसहरूले पनि पाउदान भएका घोचाको प्रयोग गर्नुपर्नेछ। अनि ऊ अचानक अल्साकमा पुगिहाली। तनक्क तन्किएको दोरीमा भएको गधाले उसको लागि पाउदान भएको घोचा बोकेको रहेछ। ऊ हलुङ्गा खुट्टाले बुरुक्क उफ्रेर दोरीमा हिँड्दै गधा भएको ठाउँमा गई।
गधाले दोरीको बीचमा ठिङ्ग उभिएर घोचा हल्लाउँदै उसलाई दियो। अनि ऊ पाउदानी भएका घोचामा चढी अनि गधाले उसलाई दुध दुहुने ढुङ्ग्रो दियो। तर अल्छी तिग्रे जोसेफ चाहिँ आफ्नो ढुङ्ग्रो एकातिर राखेर राता बुट र बत्तिँदै फनफनी घुम्ने स्कर्ट लगाएकी ग्वालिनीसँग नाच्यो। होइन, त्यो त ग्वालिनी छँदै थिइन, त्यो त थुतुनोबाट बास्नादार गुलाबकी फूलको गुच्छा तलतिर झुन्डिएकी बाख्री पो थिए। अनि बाख्रीले आफ्नो तमतम्याइला आँखाले बिजुली बेगमा एसोकको पहाडतिर हेरी। अनि उसले जमिनमा कति जोडले खुट्टा बजारी भने घरहरूमा भएका बाह्रसिँगेका सिङहरू भित्ताबाट तल खसे अनि झ्यालका सिसीहरू कटकटाए अनि अन्नका गोदामका ढोकामाथि भएका गाईका खप्परहरू टेढो परेर झुन्डिए।